कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने दक्षिण एसियाको सन्दर्भमा भारत र नेपाललाई कम्युनिस्टका लागि उर्वर भूमिको रूपमा चर्चा गर्ने गरिन्छ। झण्डै एक शताब्दी अगाडि सन् 1925मा भारतीय कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। त्यसपछि सन् 1949मा नेपालमा पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो भने श्रीलंकामा सन् 1965मा आएर कम्युनिस्ट दलको जन्म भएको थियो। भारतमा कुनै बेला प्रभावशाली बनेको कम्युनिस्ट पार्टी समयक्रममा कमजोर बन्दै गएका छन्। कम्युनिस्ट पार्टी विभाजनको दुष्चक्र भारतमा पनि प्रकट भयो। नेपालमा पनि विभाजन र एकताका विभिन्न कालखण्ड भोग्दै कम्युनिस्ट आन्दोलन र पार्टीहरू अघि बढेका छन्। यसै क्रममा श्रीलंकामा हालै नयाँ कम्युनिस्ट सरकार बनेपछि कम्युनिस्ट दलको सान्दर्भिक अझै फराकिलो बन्ने सम्भावना रहेको भन्दै बहस भइरहेका छन्। संसदीय निर्वाचनमा श्रीलंकामा कम्युनिस्ट शक्तिले पहिलो पटक बहुमत ल्याएको छ। दशकौंसम्म संसदमा सानो पार्टीको हैसियतमा रहेको नेशनल पिपुल्स पावर एनपीपी पहिलो पटक सरकारको नेतृत्व गर्न लागेको हो। 225 सीटको संसदको लागि भएको निर्वाचनमा एनपीपीले 159 सीट सुनिश्चित गरेको थियो। सजित प्रेमदासाको नेतृत्वमा रहेको पार्टीले समगी जन बालवेगयाले 40 सीट र पूर्व राष्ट्रपति रानिल विक्रमासिंघेको न्यू डेमोक्रेटिक फ्रन्टले 5 सीट जितेको थियो र दुई दशक श्रीलंकाको राजनीतिमा प्रभुत्व जमाएको राजापाक्षे परिवारको श्रीलंका पोदुजाना पेरामुनाले जम्मा 3 सीट मात्र जितेको थियो। 55 वर्षीय नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेले पाएको अभूतपूर्व जितले अहिले कम्युनिस्टहरूको ध्यान श्रीलंकातर्फ तानेको छ र कम्युनिस्ट पार्टीको चुनावी सफलतालाई विभिन्न कोणबाट व्याख्या गरिएका छन्। यो चुनाव जित्नुभन्दा अगाडि संसदमा 3 सीट मात्र जितेको सो पार्टीको जितलाई कम्युनिस्ट आन्दोलनको सफलता भन्दा पनि श्रीलंकाको आन्तरिक परिस्थितिसँग जोडेर मूल्याङ्कन गर्नुपर्ने बताउँछन् राजनैतिक विश्लेषक डम्बर खतिवडा।
श्रीलंकामा कम्युनिस्ट पार्टी दशकौं लामो एउटा सानो पार्टी थियो। पार्टीले किन जित्यो भन्नका लागि हामीले त्यो साम्यवादको जित या कम्युनिस्ट विचारधाराको जित हो जस्तो मलाई लाग्दैन थियो। त्यहाँका सबै राजनीतिक दलहरू जुन बदनाम भए र जनताले विकल्प पाएनन्, विकल्प नपाएको अवस्थामा यो दलले पो केही गर्छ कि भनेर आशा गरेर भोट दिए जस्तो देखिन्छ। त्यस हुनाले मैले यसलाई कुनै कम्युनिस्ट क्रान्ति जस्तो ठान्दिनँ। एउटा संसदीय लोकतन्त्रभित्र दल र नेताहरू बदनाम हुँदै जाँदाखेरि जनताले एकपल्ट कम्युनिस्ट पार्टीलाई पनि मौका दिए भन्ने अर्थमा बुझ्छु।
चुनाव अघि अनुरा कुमार दिसानायकेको खासै चर्चा थिएन, तर चुनावी सफलतापछि भने उनले अहिले निकै चर्चा कमाइरहेका छन्। उनको जित भारतको लागि राजनीतिक भूकम्प भन्दा कम नभएको टिप्पणी र विश्लेषण भारतीय सञ्चार माध्यमहरूमा गरिएको छ। विश्लेषकहरू भन्छन्, दक्षिण एसियाका राष्ट्रहरूसँग सम्बन्ध सुमधुर बनाउन कसरत गरिरहेको भारतलाई श्रीलंकाको नयाँ कम्युनिस्ट सरकार त्यति रुचिकर हुने देखिँदैन। श्रीलंका र भारतको सम्बन्ध विगतमा पनि चिसिएकै हो। खास गरी तमिल टाइगरको विद्रोहमा भारतले साथ दिएको भन्दै श्रीलंकाले आपत्ति जनाउने गरेको छ। तमिल बाहुल्य रहेको उत्तरी जाफनालाई स्वतन्त्र देशको माग गर्दै त्यहाँ तमिल टाइगरको विद्रोह भएको थियो। त्यसको नेता भेलु पिल्लाई प्रभाकरण र पृथकतावादी शक्ति पुरै खत्तम गरेको सिंहाली जातिका राजापाक्षे समूहको जय जयकार भयो। त्यही बेलादेखि श्रीलंकाका राजपाटमा रचगच गरेका राजापाक्षे समूहलाई त्यहाँको राजनीतिमा चर्को परिवारवाद, चीनसँग बेपरवाह ऋण लिने र अनेक विकृति भित्र्याएको आरोप लाग्दै आएको छ। यता पश्चिमा र भारतले तमिल टाइगरको विषयमा राजापाक्षेको सरकारले गरेको व्यवहारको सधैँ आलोचना गरे। फलस्वरूप गैर कम्युनिस्ट चरित्र भए पनि राजापाक्षे चीनसँग निकट देखिए। राजापाक्षे सरकारको यही दुई दशक लामो कुसंस्कार, भ्रष्टाचार र विसंगतिबाट वाक्क दिक्क भएका नागरिकले सन् 2022मा देशव्यापी आम हडताल गरे। सोही वर्षको जुलाईमा तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्षे सत्ताबाट अपदस्थ भएपछि फरार भए। त्यसअघि मे महिनामा मात्रै उनको भाइ महिन्दा राजापाक्षेले प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि राजापाक्षेको पार्टीको समर्थन पाएका रानिल विक्रमासिंघेले सत्ता सम्हाले र चुनावबाट मूलधारका भनिएका परम्परागत पार्टीलाई पत्ता साफ गर्दै एनपीपी आएको हो। सन् 1964 मे 14मा स्थापना भएको एनपीपी स्टालिन र तत्कालीन सोभियत संघबाट प्रभावित थियो। 74 प्रहरी चौकीमा आक्रमण गर्नेदेखि संसद भवनमा विस्फोट समेत गराएको सो पार्टी सशस्त्र द्वन्द्व गर्न असफल रह्यो। यही पृष्ठभूमिमा श्रीलंकाको जनमत कम्युनिस्ट पार्टीका लागि फाइदाजनक भएको हो। श्रीलंकामा कम्युनिस्ट पार्टीको चुनावी सफलतालाई नेपालको दृष्टिकोणबाट कसरी विश्लेषण गर्न सकिन्छ भन्ने प्रश्नमा विश्लेषक खतिवडा भन्छन्,
श्रीलंका चाहिँ स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ चाहिँ सिलोन कम्युनिस्ट पार्टी भन्ने थियो 1940को दशकतिर। पछि त्यो समूहमा चाहिँ संसदीय लोकतन्त्रलाई मानेर जाने कि क्रान्ति गर्ने भन्ने, यो सशस्त्र युद्ध गर्ने भन्ने विषयमा विमति भयो र यो अहिले बनेको समूह चाहिँ नेपालको माओवादी समूहबाट पनि फुटेको विप्लव समूह जस्तो सानो समूह हो। यो चाहिँ क्रान्ति गर्नुपर्छ हतियारधारी भन्ने ढङ्गले यसले दुई पटक श्रीलंकामा हतियार उठाएर एकपल्ट संसदमा बम पनि हानेको पार्टी हो यो।
श्रीलंका दक्षिण एसियाको एउटा सानो टापु मुलुक हो। त्यसैले त्यहाँ सरकारको नेतृत्व परिवर्तन हुँदैमा त्यसले विश्व व्यवस्थामा तात्विक फरक नपर्ने कतिपयको विश्लेषण छ। तर दक्षिण एसिया र कतिपय विश्वका कम्युनिस्ट विचारधारा भएका पार्टीले पनि यसको जितसँग सान्दर्भिकता महसुस गर्न सक्ने विश्लेषकहरूले बताएका छन्। विश्लेषक श्याम श्रेष्ठ भन्छन्,
श्रीलंका निकै ठुलो देश त होइन, अब ठुलो देश भएको भएदेखि त्यसको प्रभाव निकै ज्यादा पर्थ्यो होला। जसरी नेपालमा वामपन्थी जित्दाखेरि दक्षिण एसियामा प्रभाव पर्थ्यो, त्यस्तै प्रभाव श्रीलंकामा जित्दाखेरि पर्ने हो। तर पर्न चाहिँ पर्छ फेरि, किनभनेदेखि श्रीलंका पनि त महत्त्वपूर्ण देश हो। अन्ततिर पनि लेफ्टहरूकोमा एउटा आशावादिता जाग्ने, हामी पनि श्रीलंकाको जस्तै दुई तिहाई बहुमत आउन सक्ने स्थितितिर जानुपर्छ भन्ने भाव जाग्ने स्थिति हुन्छ।
यसैबीच राष्ट्रपति दिसानायकेले अभूतपूर्व जितसँगै 21 सदस्यीय मन्त्री परिषदको गठन गरेका छन्। उनले शिक्षाविद हरिणी अमरासूर्यालाई देशको प्रधानमन्त्रीमा पुनर्नियुक्त गरेका छन्। तर वैदेशिक ऋण, बेरोजगारी र भू राजनीतिक खिचातानीमा राष्ट्रपति दिसानायकेले आफूलाई कसरी उभ्याउँछन्, समस्यासँगै परास्त हुन्छन् या विकासको नयाँ इतिहास रच्नेछन्, त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।